यो क्वेसनमा यो साइडमा टेन र सेक छ अनि यतातिर चाहिँ साइन कस मात्र छ। सो यता सिम्पल फर्ममा छ साइन कस र यसलाई सबैलाई साइन कस बनाऊ अनि एन्सर आफै आउँछ है त। सो एलएचएस टेन भनेको साइन बाई कस, सेक भनेको के को उल्टो, कसको उल्टो, minus 1, sine by cos 1 by cos plus 1। अब एलसिएम लिउँ, sine x plus 1 minus cos x by cos x, main divide यहाँ छ है त, sine x minus 1 plus cos x by cos x, तल तलको काट्यो, sine x plus 1 minus cos x, sine x minus 1 plus cos x। अब यो sin x plus 1 यति भाग त आयो, तर यो एक्स्ट्रा चिज पनि आएको छ अनि तल पनि एक्स्ट्रा एक्स्ट्रा आएको छ यस्तो कुरा। अब यस्तो आयो भने हामीले यसलाई हटाउने ट्राई गर्ने र तलकोलाई हटाउन ट्राई गर्दाखेरि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। र अब यहाँनिर साइन यो दुइटालाई सँगै राख्ने कि यो दुइटालाई सँगै राख्ने कि यो दुइटालाई सँगै राख्ने भन्ने कुरा हुन्छ। अब यो दुइटालाई सँगै राख्यो भने के हुन्छ, 1 स्क्वायर भएर 1 हुने चान्स ज्यादा हुन्छ, हो किन? सो हामी त्यही गर्नेछौँ। So sine x plus 1 minus cos x, sine x plus cos x minus 1। अब तलको हटाउनको लागि तलको साइन मात्रै चेन्ज गर्नुपर्छ भनेको थिएँ मैले। Sine x plus cos x 1 भनेपछि यहाँ प्लस, यो साइन होइन, यो साइन मात्र चेन्ज गर्ने, मेन साइन यो हो नि त। यसलाई हामीले एउटा सिङ्गल बनाउन खोजेका छौँ नि त, ए बी यस्तो बनाउन खोजेको, त्यही भएर A B, A plus B, A minus B। So त्यसपछि अब मल्टिप्लाई गर्ने, माथिको के हुन्छ, माथिको sine x plus 1 use गर्ने, sine x plus 1 whole square A square minus B square, तलकोमा चाहिँ sine x plus cos x whole square minus 1 square भनेको 1। अब यसलाई एक्सपेन्ड गर्ने, A square minus 2ab plus B square plus 2x square, अनि तलको A square plus 2ab minus 1। अब यो sine square x plus cos square x कति हुन्छ, 1 हुन्छ, अनि 1 माइनस 1 काटिन्छ है त। त्यसपछि माथि हामीलाई के चाहिएको छ, साइन मात्र चाहिएको छ, कस चाहिएको छैन। र यसलाई 1 माइनस कस स्क्वायर एक्स भनेको साइन स्क्वायर एक्स बनाउने, किनकि हामीलाई साइन मात्र चाहिएको छ। अनि तल रह्यो 2 साइन एक्स कस एक्स, यहाँ कस एक्स पनि हुन्छ है त। अब माथि 2 sine square x minus 2 sine x, तल 2 साइन एक्स कस एक्स, माथि कमन आउँछ 2 sine x sine x minus 1, 2 sine x cos x, यो काटियो, यहाँ प्लस हुनुपर्ने, काहीँ रङ भयो कि। यहाँनिर sine x plus 1 whole square plus छ नि त, यो एक्सपेन्ड गर्दा पनि प्लस हुन्छ है त, माइनस हुँदैन। 2 साइन एक्स प्लस प्लस, अब रह्यो sine x plus 1 by cos x, आयो है त एन्सर।